नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलिउड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यतिखेर दशैंको माहौल छ, नवरात्रि प्रारम्भ भएको छ, घर घरमा घटस्थापना राखिएको छ र जमरा रोपिँदैछ, जमरा उमारिँदैछ। दशैंको यो माहौलमा नवरात्रिको यो विशेष सन्दर्भमा आज हामी यही विषयमा केन्द्रित भएर चर्चा गर्दैछौँ। नवरात्रिका विषयमा चर्चा गर्नको लागि यही विषयमा केन्द्रमा रहेर आज हामी छलफल गर्नेछौँ। यसका लागि ब्रह्माकुमारी दिपा दिदी हामीसँगै रहनुहुनेछ आजको प्रस्तुतिमा। उहाँलाई स्वागत गरौँ। दिपा दिदी, आजको प्रस्तुतिमा हामी यहाँलाई स्वागत गर्दछौँ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। यतिखेर हिन्दू धर्मावलम्बीहरूले आफ्नो सबैभन्दा ठुलो चाड दशैं भव्य रूपमा मनाइरहनु भएको छ, मनाउने तयारी गरिरहनु भएको छ। घर घरमा घटस्थापना राखिएको छ। आज हामी यही विषयमा केन्द्रित भएर चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यो नवरात्रिका विषयमा चर्चा गरौँ। नवरात्रिको धेरै रहस्यहरू छन्, धेरै महत्त्वहरू छन् र धेरै आध्यात्मिक धार्मिक विशेषताहरू रहेका छन् नवरात्रिका। नवरात्रिका विषयमा हामी के कसरी यसको व्याख्या र चर्चा गर्न सक्छौँ दिपा दिदी?
आश्विन शुक्लको प्रतिपदादेखि नवमीको दिनसम्मलाई वास्तवमा नवरात्रि अथवा नौरथा भन्ने गरिन्छ। यो वास्तवमा शिवको शक्तिले गरेको विशेष कर्तव्यको स्मरणमा नै नवरात्रि मनाइएको हो र नवरात्रिभरि विशेष गरेर अखण्ड दीप बालिन्छ, कलशको स्थापना गरिन्छ। 9 दिनसम्म विशेष माटोको भाँडामा दियो बालिन्छ। साँच्चै नै भन्नुपर्दा यो 5 तत्त्वले बनेको शरीरको प्रतीक हो भने त्यसमा बलेको जुन बत्ती हो त्यो एउटा यो शरीर चलाउने चैतन्य शक्ति आत्माको प्रतीक रहेको छ।
त्यो घटस्थापनामा राखिन्छ यो दीप, अखण्ड दीप प्रज्वलन चाहिँ जुन स्थानमा, जुन पूजा कोठामा हामीले घट स्थापना गरेका हुन्छौँ, जमरा राखेका हुन्छौँ, त्यहाँ अखण्ड रूपमा यसको प्रज्वलित गरिन्छ नि दिदी?
हजुर हजुर, पक्कै पनि अखण्ड दीप जहाँ घटस्थापना गर्न अगाडि नै कलश स्थापना गरेर अनि त्यसपछि घटस्थापना गरिन्छ, त्यसपश्चात त्यसको साथसाथै अखण्ड दीप पनि प्रज्वलित गरिन्छ।
यो घटस्थापना चाहिँ घरको असाध्यै पवित्र स्थानमा, पूजा कोठामा राख्ने गरिन्छ, जहाँ अलि शुद्ध होस्, पवित्र होस्, त्यस्तो स्थानको छनौट गरिन्छ होइन दिदी यो घटस्थापनाको कार्यहरू चाहिँ?
पक्कै पनि जहाँ धेरै शुद्ध वातावरण हुन्छ, जहाँ गएर भनौँ न एक हिसाब वातावरणको हिसाबले पनि जहाँ जुठो केही पनि नहोस्, चोखो तरिकाले चाहिँ घटस्थापना राखिन्छ। र वास्तवमा घटस्थापना राख्नु एक हिसाबले भन्नुपर्दा त्यो पनि एउटा चोखो नदीबाट बालुवा ल्याएर एउटा माटोको भाँडामा बालुवा राखिकन पहिलो दिन नै भिजाइएको जुन गहुँ, जौ र मकैलाई चारैतिरबाट छरेर त्योभन्दा अगाडि जुन कलश स्थापना गरेको हुन्छ, जुन कलशमा पनि 5 धातु अनि साथमा 5 पत्ता राखेर जसमा विशेष गरेर नरिवल त्यसलाई पनि रातो कपडाले बेरिकन त्यसमा बडो शुद्ध सङ्कल्पका साथ स्थापना गरिन्छ। त्यसको पनि पूजन हुन्छ विधिवत रूपमा। त्यस पश्चात त्यो कलशलाई नै घटस्थापना यानि कि त्यो जहाँ हामीले जमरा रोप्छौँ त्यसको बीचमा राखिन्छ, दशौं दिनमा निकाल्ने गरिन्छ।
त्यो पूजा कोठामा जहाँ हामीले घटस्थापना राखेका हुन्छौँ, जहाँ जमरा उमारेका हुन्छौँ, जहाँ कलश राखिएको हुन्छ, त्यसलाई विधिपूर्वक हामीले स्थापना गरेका हुन्छौँ, त्यसलाई शुभ सङ्कल्प दिएका हुन्छौँ भनेर यहाँले भन्नुभयो। त्यसका विधिहरू के के छन्, कसरी हामी त्यो जमराहरू उमार्छौँ? यहाँले अघि पनि भन्नुभयो मकै हुन्छ, जौ हुन्छ भनेर यहाँ भन्नुभयो यहाँले। त्यसका विधिहरू के के छन्? त्यो घट स्थापना गर्दाखेरि के के गर्छौँ हामीले, के के कुराहरू राख्छौँ?
वास्तवमा घटस्थापना गर्दाखेरि हामीले त साधारण रूपमा भन्ने हो भने आजसम्म हामीले मान्दै आएको क्रममा त केवल माटोको भाँडामा बालुवा राखियो र रोपिने क्रम रहन्छ।
हजुर।
यसमा बडो ठुलो आध्यात्मिक रहस्य लुकेको छ। जसरी हामीले पहिलादेखि नै भन्ने गर्दथ्यौँ कि घट घट में राम भनेर, वास्तवमा घट शब्दको अर्थ हो हृदय।
हजुर।
कि हृदयमा रामको वास कहिले हुन्छ त?
हजुर।
हृदयको कलशमा भन्न खोजेको,
रामलाई हृदय रूपी कलशमा, यो पनि हामी भन्न सक्छौँ कि हाम्रो हृदय रूपी कलशमा सत्य राम कहिले चाहिँ विराजमान हुन सक्नुहुन्छ होला त?
हजुर हजुर।
यो तब नै सम्भव छ जब हामीले जसरी तीन चिज हामीले रोप्यौँ, यो वास्तवमा मन, वचन र कर्मको प्रतीक हो। यसलाई जब हामी शुद्ध बनाउँछौँ, पवित्र बनाउँछौँ, अर्थात् मन, वचन, कर्मलाई शुद्ध पवित्र बनाउनु सक्यौँ भने मात्रै हाम्रो हृदयमा भगवान रामको वास हुन पाउँछ। त्यसैले घट स्थापना यानि कि हाम्रो हृदयमा रामलाई बसाउनु यो भनिएको हो।
त्यसकै प्रतीकको रूपमा हामीले घटस्थापना गरिएको छ।
घटस्थापना पक्कै पनि हामीले त्यसैको स्मरणमा चाहिँ आजसम्म पनि घटस्थापना गर्ने गर्दछौँ।
हजुर। कलशको जुन महिमा छ, कलशको जुन विधि छ, यसको असाध्यै एउटा महत्त्वपूर्ण स्थान रहेको छ। हामीले जुनसुकै मङ्गल कार्यहरू गर्दाखेरि, शुभ कार्य गर्दाखेरि अथवा कसैको शुभ आगमनको लागि पनि हामीले घर घरमा आफ्नो मूल ढोकामा कलशहरू राख्ने गर्छौँ, मूलद्वारमा कलशहरू राख्ने गर्छौँ। यसर्थ यो कलशको मङ्गल विधिलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ? यसको शुभ घडीको रूपमा, शुभ स्थानको रूपमा कलशलाई राख्ने गर्छौँ।
स्वाभाविक रूपमा अति नै गहिरो प्रश्न गर्नुभएको छ। कलश हामी राख्न त राख्छौँ, कहिले पनि खाली राख्दैनौँ, सधैँ भरिलो नै कलश हामी राख्ने गर्दछौँ। सोचौँ, हामीलाई राम्रो पनि भरिएकै कलश राम्रो लाग्छ, खाली कहिले पनि राम्रो लाग्दैन। आध्यात्मिक ज्ञानले पनि हामीलाई यही नै सिकाउँछ। कलश भनेको ज्ञानको प्रतीक हो। स्वयं परमात्मा पिताले जब जब हाम्रो आत्मालाई सत्य ज्ञान दिनुहुन्छ, त्यो ज्ञानलाई जीवनमा धारण गर्नु भनेको नै वास्तवमा ज्ञान रूपी अमृतबाट हाम्रो यो जीवन रूपी कलशलाई भरपूर गराउनु हो। र जसको स्मरणमा नै आजसम्म पनि चाहे घरमा पूर्ण पात्र भनेर भन कि घरको मूल ढोकाको दायाँ बायाँ लगाउने या कुनै पनि शुभ कार्यहरूमा यसको विशेष तरिकाले चाहिँ प्रयोग गर्ने गरिन्छ।
दिदी, यो 9 दिनभरि जुन घटस्थापना गरिन्छ, जुन कलशको स्थापना गरिन्छ, त्यसलाई दैनिक पूजा विधिद्वारा मन्त्रोच्चारण गरेर शुभ सङ्कल्प दिइन्छ भनेर यहाँले भन्नुभयो। यो शुभ सङ्कल्पको प्रभाव कस्तो रहन्छ? यसको शुभ भावना, शुभकामना र शुभ सङ्कल्पको प्रभाव यो घटस्थापनामा, त्यो कलशमा, त्यो जमरामा कस्तो पर्छ? यसको बारेमा अलिक चर्चा गरौँ।
हामीले 9 दिनसम्म विधिपूर्वक जुन एउटा शुद्ध भावना अनि साथमा मन्त्रोच्चारणका साथ घटस्थापना गर्छौँ, विधिपूर्वक पूजा गर्छौँ, यो वास्तवमा यसले धेरै ठुलो पावरफुल भाइब्रेसन क्रिएट गर्ने गर्दछ, जुन भाइब्रेसनले हर असम्भव कार्यलाई सम्भव गराइदिन्छ।
हजुर।
जसले गर्दा यहाँले पनि याद गर्नुभएको छ होला, हामी बीच या अन्य कसै बीच पनि मनको दूरी बढ्दै गइरहेको छ भने त्यो मनको दूरी जतिसुकै लामो भए तापनि दशैं यानि कि यो विजयादशमीको दिनमा विशेष गरेर टीका लगाइन्छ, जुन टीका लगाउनको लागि आशीर्वाद लिनलाई भनेर भए तापनि जाने क्रम चाहिँ जारी रहन्छ।
हजुर
आफूभन्दा ठुलो मान्यजनको हातबाट टीका लगाउनको लागि विशेष आशीर्वाद लिनको लागि गइन्छ। त्यो जाउँ जाउँ भन्ने त्यो भाइब्रेसन क्रिएट गर्ने यो के को कमाल हो त भन्दा भनिन्छ विधिपूर्वक गरिएको हरेक कार्यबाट नै हामीलाई सिद्धि मिल्छ र हामीले पनि 9 दिनसम्म एउटा शुद्ध सङ्कल्प राख्नुको यो कमाल हो।
हजुर। सर्वको हितको कामना गरेर, सबैको कल्याणको कामना गरेर, आफ्नो सपरिवारको सुख शान्ति समृद्धिको कामना गर्दै, त्यो प्रार्थना गर्दै 9 दिनभरि त्यो जमरामा, त्यो घटमा, त्यो पूजा कोठामा यो सङ्कल्प राखेर प्रार्थना गरिन्छ, मन्त्रोच्चारण गरेर यसको विधि अनुसार पूजा गरिन्छ। त्यही भएर नै त्यो शक्तिशाली हुन्छ होला त्यो जमरा, त्यो टीका, त्यो वातावरण, त्यो घरको माहौल र टाढा रहेका आफन्तहरूलाई पनि त्यही घरमा, त्यही स्थानमा जाउँ जाउँ लाग्ने होला। यहाँले यही भन्नुभएको दिदी?
पक्कै पनि, पक्कै पनि। र साँच्चै भन्नुपर्दा मन्त्रोच्चारण हामी जसलाई भन्न गइरहेका छौँ, विशेष मन्त्र प्लस उच्चारण, मनलाई जब हामी एक तन्त्रमा राखेर त्यसलाई उच्चारण गर्छौँ भने त्यो मन्त्रोच्चारणले पनि चारैतिरको भाइब्रेसनलाई बडो शक्तिशाली बनाउने काम भइरहेको हुन्छ। जस्तै हामीले कुनै कुरा गर्छौँ, त्यो बेलामा भले हाम्रो मन एकाग्र हुन नपाउला, हाम्रो मन एकातिर, कुरा अर्कोतिर, अनि फेरि व्यवहार झन् अर्कै भइराखेको हुन्छ। तर जुन बेलामा हामीले एकाग्र भएर मन्त्रको उच्चारण गर्दछौँ भने स्वाभाविक रूपमा मन पनि एकाग्र भइरहेको हुन्छ र त्यसले पनि एक प्रकारको भाइब्रेसन बनाइराखेको हुन्छ र त्यो भाइब्रेसनले हरेक असम्भव कुरालाई सम्भव गराइदिन्छ। जस्तो यसैको सन्दर्भमा मलाई एउटा सानो प्रसङ्ग याद आइराखेको छ।
हुन्छ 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 दिदी,
त्यो प्रसङ्गमा के भनिएको छ त भन्दा कुनै एउटा राज्य हुन्छ जसको धेरै धेरै उन्नति प्रगति भएको हुन्छ र त्यो राष्ट्रसँगै अर्को पनि एउटा राज्य राष्ट्र जोडेको हुन्छ। दुवै बीच धेरै राम्रो सम्बन्ध थियो। समय बित्दै गयो, एउटा राज्यको धेरैभन्दा धेरै उन्नति प्रगति अनि अर्को राज्यको जति हुनुपर्ने त्यो नभएको कारणले गर्दा स्वाभाविक रूपमा यो किन त, यसको राज के हो थाहा पाउने मन हुन्छ जुन अविकसित राज्यलाई, र जसको कारणले गर्दा पत्ता लगाउन पठाउँछन् पनि। दुईजना गुप्तचरहरूलाई पठाइन्छ र गएर बुझ्ने क्रममा राजासँग यही नै अनुरोध गर्छन् कि साँच्चै यो देशको उन्नति प्रगतिमा के को चाहिँ विशेष हात रहेको छ, यसको हामी जवाफको खोजीमा छौँ भन्ने क्रममा उनीहरूलाई यति स्नेहपूर्वक आदर सत्कारका साथ त्यहाँ उहाँहरूलाई स्वागत गरिन्छ, सत्कार गरिन्छ र भोलिपल्ट अब जवाफ मिल्ला नि भन्ने उनीहरूको सोच रहन्छ।
स्वागत गरिएको छ।
तर भइदिन्छ के त भन्दा एकाएक राजाले भन्छन् उनीहरूलाई जुन अतिथि गृहमा राखेको हुन्छ, राजाले आफ्नो अगाडिको त्यो अतिथि गृहभन्दा ठिक अगाडि धेरै ठुलो पिपलको बोट हुन्छ, त्यो बोटलाई देखाएर के भन्छ त भन्दा तिमीहरूको प्रश्नको उत्तर तब मिल्नेछ जबसम्म त्यो रुख ओइलाइन्न, तब बल्ल मलाई तिमीहरूको उत्तर मिल्नेछ।
हजुर।
त्यसपछि स्वाभाविक रूपमा दुवैजना एक आपसमा मुखामुख गर्न थाल्छन्। ल हामी त एउटा सानो युक्ति सुन्नको लागि आएका हौँ, तर यो रुख नओइलाइन्जेलसम्म हामीले हाम्रो प्रश्नको जवाफ पाउँदैनौँ भनेपछि अब गर्ने के? खाना नि मिलेको छ, बस्नलाई पनि राम्रो सुविधा छ, सम्पूर्ण किसिमको सुविधाजनक साधनहरू भएर पनि आफ्नो देशबाट त टाढा थिए, आफ्नो परिवारबाट त टाढा नै थिए, जसको कारणले गर्दा उनीहरूले के गर्छन् त भन्दा सबै थोक उपयोग गर्दा गर्दै पनि बीचबीचमा यसो बाहिर निक्लिने क्रममा त्यो रुखलाई देख्ने बित्तिकै यो रुख चाहिँ कहिले सुक्ने होला, मतलब सोचमा पनि त्यही रह्यो, बोलमा पनि त्यो रह्यो, हैन?
हो हो। सङ्कल्पमा पनि
सङ्कल्प, बोल, कर्मबाट तिनैवटाबाट बार बार यो कहिले सुक्ला अनि बल्ल हामीलाई हाम्रो जवाफ मिल्नेछ अनि त्यसपछि हामी हाम्रो घर फर्किनेछौँ।
सुक्ने होला।
त यही क्रमिक रूपमा चल्दै गयो। नभन्दै केही समयपछि नै त्यो रुख यति नराम्रोसँग ओइलाइदिन्छ, जस पश्चात राजा पुग्छन् अनि उनीहरू खुसी हुन्छन्, यो रुख त अब ओइलाइसकेको छ, हामीलाई हाम्रो पक्कै पनि जवाफ मिल्नेछ र जान्छन् र राजासँग अब बिन्ती जाहेर गर्छन् कि अब हामीलाई हाम्रो प्रश्नको जवाफ चाहियो। त राजाले उनीहरूलाई तलदेखि माथि अनि माथिदेखि तलसम्म निहाल्छन् र बडो मन्द मुस्कानका साथ एउटै सानो शब्द के बताइदिन्छन् त भन्दा तिमीहरूको राज्यमा तिमीहरू जस्तै प्रजा भएको कारणले गर्दा यो विकास नभएको हो। यो प्रसङ्गबाट हामीले के बुझ्ने त? वास्तवमा हामीले जे सोच्छौँ त्यो नै हामीले पाउने हौँ। जस्तो कर्म गर्दछौँ त्यही अनुसारको फल हामीले पाउने हौँ। भने हामीले घट स्थापनामा हामीले बीजारोपण गर्यौँ, आखिर के को बिउ रोप्यौँ त? कुनै हामीले जौ, मकै या गहुँ स्थूल रूपमा मात्रै हामीले रोपेका होइनौँ। त्यो त वास्तवमा हामी भित्र भएको आफ्नो दिव्य गुणहरूको बीजारोपण गरेका हौँ। ममा यदि सत्य बोल्ने आदत छ भने त्यो सत्यताको बीज रोपेको हुँ मैले।
ममा यदि सच्चाइ सफाइको गुण छ भने त्यो सच्चाइ सफाइको गुणलाई मैले बीजारोपण गरेको हुँ।
त्यो सङ्कल्प हामीले त्यो जमरामा राखेका छौँ, त्यो घटमा राखेका छौँ र हामी 9 दिनपछि विजया दशमीको दिन त्यही जमरा, त्यही टीका प्रसादको रूपमा, आशीर्वादको रूपमा लगाउँदाखेरि त्यो शुभ सङ्कल्प, त्यो शुभ कामनाको भाइब्रेसनले सबैलाई शक्तिको अनुभव पक्कै गराउँछ।
एकदम एकदमै
सायद त्यही भएर होला विजया दशमीको दिन, त्यो टीकाको दिन सबैको मुहारमा हँसिलो अनुहार हामीले देख्न सक्छौँ, सबैमा खुसीको अनुभव हामीले पाउन सक्छौँ।
पक्कै पनि
सायद त्यही शुभ भावना, शुभकामना, शुभ प्रार्थना, शुभ सङ्कल्पको शक्तिले होला, होइन दिदी?
एकदमै सही कुरा गर्नुभएको छ कि वास्तवमा हामीले जुन 9 दिनसम्म विधिपूर्वक गर्छौँ, शुभ सङ्कल्प राख्छौँ, यो शुभ सङ्कल्पले अघि पनि भनिहालेँ कि हरेक कुरामा हामीलाई सफलता दिलाउँछ। हर विपरीत परिस्थितिमा पनि हामीलाई यसले एक प्रकारले पछाडिबाट मतलब ब्याक सपोर्टको रूपमा काम गरिरहेको हुन्छ।
भनेपछि हामीले राख्दाखेरि जुन जमरा एउटा मकै, गहुँ, जौ मात्रै राखेका हुँदैनौँ, त्यहाँ हामीले शुभ सङ्कल्प, शुभ गुण, सबैको हितको लागि हामीले बीजारोपण गरिरहेका हुन्छौँ, त्यो गुणको बीजारोपण गरिरहेका हुन्छौँ र त्यसैको प्रतीकको रूपमा हामीले विजयोत्सव, महोत्सवको रूपमा विजयादशमीमा हामीले लगाउँछौँ।
स्वाभाविक रूपमा। जरुर जरुर जरुर।
यो त हाम्रो जमरा टिकाको सन्दर्भ भयो। यो समग्र नवरथाभरि, नवरात्रिभरि चाहिँ शक्तिको आराधना गरिन्छ, शक्तिको पूजा गरिन्छ, 9 रथाभरि 9वटा देवीको पूजा गरिन्छ। यो विषयमा अलि जानकारी पाऊँ।
वास्तवमा भनिन्छ कि स्वयं शिवजीलाई पनि शक्तिको आवश्यकता पर्यो रे। किन त भन्दा जब जब यो संसारमा दुःख, अशान्ति, पापाचार, अन्याय, अत्याचार बढ्दै गयो, त्यसबाट छुटकारा दिलाउनको लागि, यो सृष्टिलाई मुक्त गराउनको लागि दुःख अशान्तिबाट तब नै शिवलाई शक्तिको आवश्यकता पर्यो। र त्यो शक्ति भनेको कुन चाहिँ शक्ति हो त? त्यो शक्तिको नाम हो आध्यात्मिक ज्ञान, आध्यात्मिक शक्ति। जुन हामीले शक्तिको पूजन गर्दछौँ, एक हिसाबले हाम्रो मान्यता रहेको छ शक्ति पूजन गरे बापत हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि आउँदै जान्छ। अर्कोतर्फ दुर्गा स्वयं नै हाम्रो दाहिने साइडमा परिदिन्छ, यानि कि हाम्रो अनुकूल पर्छ भन्ने जुन हाम्रो मान्यता छ, यसको पनि आफ्नै किसिमको आध्यात्मिक रहस्य रहेको छ। र नवरात्रिभरि जुन शक्तिपीठहरूमा गएर हामी शक्तिको आराधना गर्दछौँ, यानि कि उहाँहरूको पूजन गर्दछौँ, कारण यही नै रहेको छ, उहाँहरूले पनि कुनै त्यस्तो किसिमको विशेष कर्तव्य गर्नुभयो जसको कारणले गर्दा न आजसम्म उहाँहरूको पूजन भएको छ।
हजुर।
र कुनै हिंसक व्यक्ति जसको हामीले पूजन गरिरहेका छैनौँ, अहिंसकै पूजा हामीले गर्ने हौँ। र कुनै शस्त्र अस्त्रबाट पनि उहाँहरू विजयी बन्नुभएको होइन। त्यो शस्त्र अस्त्र भनेको के हो त भन्दा आध्यात्मिक ज्ञानको शस्त्र, आध्यात्मिक ज्ञानको शक्तिको माध्यमबाट उहाँहरू विजयी हुनुभएको हो। नवरात्रिभरि विशेष गरेर हामी विविध शक्तिपीठहरूमा जाने गर्दछौँ। जसरी पहिलो दिनमा हामी शैलपुत्रीको पूजन गर्छौँ, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्डा, अनि त्यसै गरेर पाँचौँ दिनमा स्कन्द माता, छैठौँ दिनमा कात्यायनी माता, अनि सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा महागौरी, अनि साथमा नौौँ दिनमा चाहिँ विशेष गरेर सिद्धिदात्रीको पूजन गर्दछौँ। र यसको साथसाथै विशेष काठमाडौँमा चाहिँ यिनै देवीहरूको विशेष शक्तिपीठमा जाने पनि प्रचलन रहेको छ। जस्तो पहिलो दिनमा नक्साल भगवती, दोस्रो दिनमा गुहेश्वरी, तेस्रो दिनमा मैती देवी, चौथो दिनमा कालिका स्थान, पाँचौँ दिनमा शोभा भगवती, अनि यसै गरिकन छैठौँ दिनमा रक्तकाली, सातौँ दिनमा तलेजु भवानी, अनि आठौँ दिनमा हाम्रो विशेष गरेर भद्रकाली र नौौँ दिनमा चाहिँ दक्षिणकाली जाने चलन रहेको छ। आखिर यो नवदुर्गा भनेर हामी जसलाई हामी पुज्दैछौँ, आराधना गर्दैछौँ, यो वास्तवमा महालक्ष्मी, महासरस्वती, महादुर्गाकै नौ स्वरूपको हामीले चाहिँ पूजन आराधना गर्ने हौँ।
यो नौरथाभरि हामी दुर्गा भवानीको, भगवतीको जसरी पूजा आराधना गर्छौँ, प्रार्थना गर्छौँ, घरमा घटस्थापना राख्छौँ, अत्यन्त पवित्र भएर, शुद्ध भएर, शुद्ध सङ्कल्प गरेर, सात्विक भोजन गरेर हामी गर्ने गर्छौँ। यसको महत्त्वको बारेमा अलिकति चर्चा गरौँ।
पक्कै पनि हामीले नौरथाभरि विशेष गरेर विशेष सङ्कल्पका साथ शुद्धतालाई अपनाउँछौँ र जसरी नै यो पर्व पुरा हुन्छ त्यसपछि फेरि हामी जस्तो किसिमको पहिलाको दिनचर्या हो त्यही अनुरूप नै हामी आफूलाई ढाल्न पुग्दछौँ। तर साँच्चै भन्नुपर्दा जीवन त एकैछिनको लागि होइन नै। यो जीवन भनेको त निरन्तर चलिरहने भएको कारणले कुनै पनि सही कर्म छ, कुनै पनि दिव्य गुण छ भने त्यसलाई हामीले एकैछिन धारण गर्दैमा हाम्रो स्वरूपमा परिवर्तन आउने पक्कै पनि होइन। यसलाई यदि निरन्तर रूपमा हामीले धारण गर्दै जान्छौँ भने नै हाम्रो जीवनको सुगन्ध चारैतिर फैलिने हो। जसरी जीवन अर्थात् G+1, यदि जिउनु नै छ भने 1 नम्बरको जीवन जिउनु, त्यो 1 नम्बरको जीवन जिउनको लागि यो जीवन पनि एक प्रकारको फुल समान हो। फुल त फुल, कस्तो किसिमको फुल हामी आफ्नो जीवनलाई बनाउन चाहन्छौँ, यसबाट सुगन्ध चारैतिर फैलियोस् भन्ने चाहन्छौँ भने पक्कै पनि कुनै न कुनै नियममा आफूलाई बाँध्नु छ। एक पलको लागि, एक क्षणको लागि नभएर यदि हामी निरन्तर रूपमा मानौँ आज म सत्य बोल्छु भनेर आज एउटा कुरालाई धारण गर्छु भने भोलिबाट म मिठो बोलौँ भनेर पर्सिबाट बिस्तारै बोलौँ, निको पर्सिबाट म शान्त बस्छु। यसरी क्रमिक रूपमा एकपछि अर्को कुनै न कुनै गुणहरूलाई, भ्याल्युजहरूलाई यदि धारण गर्ने हो भने पक्कै पनि हाम्रो जीवन हामीले चाहेको जस्तै सुखमय र शान्तमय अनि एउटा उदाहरणीय सुन्दर बनाउन सक्छौँ।
यो नवरात्रिभरि जसरी हामीले विधिपूर्वक, जसरी शुद्ध रहेर, पवित्र रहेर, शुभ भावना राखेर, शुभ कामना राखेर, शुभ प्रार्थना राखेर जसरी हामीले जमराहरू उमारेका हुन्छौँ, त्यही प्रार्थना, त्यही कामना र शुभ सङ्कल्पका साथ हामीले शुभ आशिष दिन्छौँ, शुभ आशीर्वाद दिन्छौँ, टीका लगाएर, जमरा लगाएर। यही अनुसार समग्र हाम्रो जीवन पनि यस्तै भए हुन्थ्यो भन्ने निष्कर्षसहित आजको यो सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। आजको कार्यक्रममा यो प्रस्तुतिमा समय दिनुभयो दिपा दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामी दसैँको विषयमा केन्द्रित भएर चर्चा गर्दै थियौँ। नवरात्रि प्रारम्भ भएको छ र नवरात्रि विशेष सन्दर्भमा हामी केन्द्रित भएर चर्चा गर्दै थियौँ। ब्रह्माकुमारी दिपा दिदी यो प्रस्तुतिमा रहनुभयो। आउने प्रस्तुति हेर्नको लागि यहाँहरूलाई आग्रह गर्दछौँ। यस्तै प्रस्तुतिमा हामी यस्तै विशेष सान्दर्भिक चर्चाहरू गर्नेछौँ। यहाँहरू सबैलाई यो प्रस्तुतिमा निरन्तर रहिरहनको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।